सामान कहाँ सार्ने के गर्ने, दुःख त छ हामीलाई, साह्रै दुःख छ।
सामान त्यहाँ सार्दैछौँ।
अब के गर्ने, सरकारले यस्तै गरे।
सरकारले काठमाडौँको थापाथली, तिनकुने, गैरीगाउँ तथा मनोहराको सुकुम्बासी बस्ती उठाइसकेपछि अन्यन्त्र ठाउँको पनि उठाउने भएको छ।
खाली गर्ने र हटाउने कार्य काठमाडौँ जिल्लाभरि मिति 2083 साल वैशाख 18 गतेदेखि एकैपटक सम्पूर्ण स्थानहरूबाट सुरु हुनेछ।
हो।
बाले सरकारले पनि यहाँ उठाउनु त राम्रै गरेकै हो। यो अहिले होइन, म सानो हुँदाखेरि नै यो उठाउने उठाउने युनिक पार्क बन्ने भन्ने त हामीले पहिले बच्चादेखि होइन लक्ष्मीजी सुनेको हो।
ए सुनेको है।
तर उनीहरूले चाहिँ यहाँ धेरै त अब हुनी नै आएर बस्थे के, जति बिल्डिङहरू छ नि यो ढलान गरेका सब हुनी तराईतिरका मान्छेहरू छन् धेरै।
हो। यति बेला सरकारले फेरि बंशीघाट, कुलेश्वर हुँदै बल्खु, बालाजु लगायतका विभिन्न ठाउँका अथवा काठमाडौँ जिल्लाभरिका सबै र काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकाभित्रका सबै सुकुम्बासी बस्ती, अव्यवस्थित बसोबास लगायत खोला किनारका बस्तीहरूलाई उठाउने कुरा गरिरहेको छ।
एक्कासी उता पनि भत्का छ, उता पनि भत्का छ, झ्याउ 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 बच्चाहरू 15,000 छ पुगेछ त्यहाँ बच्चाहरू।
त्यहाँका बासिन्दाले अहिले हामीसँग भनिरहेका छन् पानी पनि परिरहेको छ, यो 24 घन्टाको मात्रै समय भयो, आज माइकिङ भयो, भोलि बेलुकासम्म क्लियर गर्नु भन्ने छ, समय थोरै भयो भनिरहेका छन् नि सर। त्यो विषयमा त गहन छलफल भयो होला।
यो त यसो वर्षौँदेखिको तयारी हो। अब अव्यवस्थित रूपमा बसोबास गर्नेले पनि बुझ्नु भएको छ, हामी एक दिन यहाँबाट जानुपर्छ भन्ने उहाँहरूले पनि बुझ्नु भएको छ। यो त कुरा गर्नका लागि मात्रै कुरा हो होइन। यो त किनभने गत वर्षै हामीले एटेम्प गरेको होइन, अस्तिदेखि तपाईँको वैशाख 12 गतेदेखि नै हामीले कारवाही गरेको, त्यो जहाँ कारवाही गरिएको त्यहाँको लागि मात्रै होइन, त्यसको उदाहरण र सर्कुलर सबै ठाउँका लागि हो भन्ने त्यसरी पनि बुझ्नुपर्छ। 24 घन्टा 72 घन्टा भन्ने होइन।
सानो बच्चा छ, कहाँ जाने के गर्ने, भर्खर बनाएको घर भत्काउनु लाग्छ, क्षतिपूर्ति पनि कसैलाई दिएन होइन, अलि दिनुपर्छ नि उसले त। हामीले त्यत्तिकै हामीले सम्पत्तिले हामीले बल्ल बल्ल दुःख गरेर कमाएको पैसाले बनायो नि त, त्यो पनि छैन।
हजुर।
अब अहिले माइकिङ गरेको छ, उठलाई उठ भन्छ, कोठा पनि पाइएको छैन।
हो,
अब बच्चा तिम्रो अलग्गै राख अरे, बच्चा कहाँ राख्ने, कहाँ लिएर जाने?
त्यही त नि।
हामी त्यो त सानो कोठामा त जाँदैनौँ।
जहाँसुकै देऊ, वास्तविकता सुकुम्बासीलाई राम्रो ठाउँमा घाँस पास कपासको बन्दोबस्त गरेर देऊ के।
हजुर।
काङ्ग्रेस एमाले सबैले चाहिँ हामीलाई भोट ब्याङ्किङ चाहिँ बनाए।
हो
ढुङ्गे मुढा हिँड्ने बेला नि यही सुकुम्बासीको
हो
जुलुसमा गइयो,
बस्तीको मान्छे है, जुलुस जान पऱ्यो नि यही सुकुम्बासीको मान्छे।
हो।
अहिले हामीलाई चाहिँ भेडा बाख्रा जस्तो बनाइदियो।
दर्शकवृन्द, यही वैशाखको 18, 19 र 20 गते अर्थात् शुक्रबार, शनिबार र आइतबार सार्वजनिक बिदा भएकाले पनि त्यस दिनलाई टार्गेट गरेर सरकारले काठमाडौँ उपत्यकाभित्रका सबै सुकुम्बासी बस्ती उठाउने तयारी गरिरहेको छ।
अहिले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्र होइन, समग्र उपत्यकाका विभिन्न स्थानका अन्य पालिकाहरूलाई पनि बोलाइएको थियो र अन्य पालिकामा पर्ने र काठमाडौँ महानगरमा पर्ने लगायतका क्षेत्रमा हटाउने विषयमा छलफल भएको हो।
हजुर। अब अहिले कतिपयलाई विभिन्न ठाउँमा राखेको छ, होटलतिर होइन?
किनभने ठाउँ राम्रो दियोस्।
अब कतिले भन्छ राम्रै छ, होटल कस्तो राम्रो छ, खाना पाएको छ भन्छ, कतिले भन्छ भात बासी भात भुटेर दिएको छ अरे, बेलुकाको बासी भात।
हाम्रो आफन्त मान्छेहरू त्यहाँ
अनि
हो हो त, हो
थापथालीमा राखेको होइन, यहाँको भाइ एकजना हेर्न गएको होइन, कस्तो गरेर राखेको रहेछ, हामीलाई उठायो भने कस्तो ठाउँमा हुन्छ भने
घरमा थालमा भात गम गम उसेर खाइरहेको त्यो कसरी खान सक्ने? त्यो पुग्दा नि पुग्दैन।
हो।
हामीहरूलाई भित्र पस्नै दिएन। अनि किन उनीहरूले त्यो पस्नु नदिएको कारण के हो त?
उचित व्यवस्था छैन, उचित व्यवस्था छैन है।
हाम्रो पनि भत्काएपछि फेरि त्यस्तै बिजोग गरेर राख्नुलाई त हो, त्यहाँ बिजोगै छ।
छैन छैन, ठाउँमा दियोस्, राम्रोसँग दियोस्।
यो गर्नुभन्दा अगाडि नै उहाँहरूले चाहिँ घर घरमै आएर लगत सङ्कलन गरेर चाहिँ होइन, छानबिन ल तिमी सुकुम्बासी होइन, तिमी हुकुमबासी हो, तिमी जाऊ भनिदिएको भए हामीहरूलाई एकदम राम्रो हुन्थ्यो।
हो।
अब एक्कासी भत्काएर हाम्रो सामान पनि निकाल्न पाउँदैन जस्ता त्यस्तो अस्ति मात्रै बनाएको खोलाबारीले डुबायो भनेर हाम्रो त्यो ऋण पनि तिरिसकेका छैन।
ए हो।
यो चाहिँ अत्याचारै गरेको हो सरकारले हामीलाई चाहिँ। बिहान 7 बजे भनेको छ, कोठा पाएको छैन।
घन्टीलाई भोट हालेको बापत त्यही देखाएको के, घन्टीलाई हालेको, घन्टीलाई
घन्टी ए राम्रो छ घन्टी, पहिला बालेलाई भोट हाल्यो, लौरो लौरो भन्दाखेरि म लौरोलाई हालेँ ल राम्रो गर्छ अरे भनेर जुनै सरकार आए पनि गरिबै मारे हो।
कानै छिरे, कानै छिरेको जुन सरकार
हजुरहरूको भनाइ चाहिँ अहिले तत्काल नउठाइदिए हुन्थ्यो भन्ने हो।
काङ्ग्रेसै तिन फेर जितेर पनि त्यस्तै।
तत्काल नउठाएर बन्दोबस्त गरिदिएर तपाईँहरूको ठाउँ त्यहाँ छ ल जानु, प्योर सुकुम्बासी त्यहाँ जानु भने भए हामी गइहाल्छौँ त।
हो
हामी सुकुम्बासी छानबिन गरिदिएको भए राम्रो हुन्थ्यो कि।
यसो डर देखाउनु पर्दैन नि त। भन्ने बित्तिकै कोठा पनि दिँदैन सुकुम्बासी भन्ने,
हो होइन?
कोठा हामीलाई कति 6000 भनेको कोठा हामी सुकुम्बासीलाई भनेर त अहिले 8000 भने त्यो पनि छ, तिमीलाई
कोठा दिँदैन। 8,000।
अझ बढाइदिएको छ।
त्यो पनि नदिने भने हामीलाई।
ओहो,
अनि त्यो पनि सुकुम्बासीलाई भनेर नदिने रे।
हामीलाई त साह्रो परेको छ कि के गरे के गरे सर।
सामान सार्न नि समय छैन।
हामी चाहिँ के नेपालको जनता होइन के हो?
अब अस्तिको अनुभवले पनि हामीले यही वैशाख 12, 13, 14 गतेको अनुभवले पनि हेऱ्यौँ होइन, जसले सामान सुरक्षित रूपमा आफ्नो सारेर लानुभयो उहाँको सामान सकुशल रह्यो, बच्यो होइन, नोक्सानी भएन। जसले फेरि पनि केही हुन्छ कि, फेरि पनि बसिरहन पाइन्छ कि, फेरि पनि त्यो अवसर पुरानै प्रवृत्ति हाबी हुन्छ कि भन्ने किसिमले भयो, उहाँहरूको सामानमा क्षति भएको हामीले अगाडि देखेका छौँ। म यहाँ मार्फत भन्न चाहन्छु, आफ्ना सामानहरू सुरक्षित तवरले आफ्नो गन्तव्यमा लैजान म अनुरोध गर्न चाहन्छु।
समय दिएर पनि कहाँ छ हाम्रो ल वास्तविक सुकुम्बासी को को हुन् छुट्याएर चाहिँ ल तपाईँहरूले त्यहाँ बनाएको छ, तपाईँहरू त्यहाँ गएर बस्नु, हामी जाँदैन होला त।
हो हो नि।
हामीलाई के यहाँ सधैँभरि यहाँ ढल्टो बाएर सुकुम्बासी सुकुम्बासी भनेर सुनेर हाम्रो अर्थेर बस्नु यहाँ केही नभएर त आएर बसेको त।
हामी त सुकुम्बासी त बाख्रा भेडाभन्दा कम
पहिले डोजर ल्याउने भन्दा नि पहिले ठाउँ देखाइदिनु पर्यो सरकारले,
हो,
ठाउँ देखाइदिनु पऱ्यो, तिमीहरू
होइन?
त्यही भनेको हामीले।
त्यहाँ गएर बस भने चाहिँ हामी खुइँ खुइँ गएर बसिहाल्छौँ नि, हाँसी
हो
हामी डोजरै लाउनु पर्दैन, आउनै पर्दैन डोजर,
हाँसी।
हो।
हामी आफै जान्छौँ।
हामी आफै बरु बङबङ हामी आफै भत्काइदिन्थ्यौँ।
अझै पनि काठमाडौँ महानगरपालिकाभित्रका धेरै बस्तीहरू बाँकी रहेका छन्। अबको एक्सन कस्तो हुनेछ? काठमाडौँ महानगर प्रहरी बलका प्रमुख एसपी विष्णु प्रसाद जोशी सर नमस्ते, स्वागत छ सर।
नमस्कार।
अहिले के छ, जस्तो थापाथली, तिनकुने गैरी गाउँ, मनोहरा हुँदै विभिन्न बस्तीहरू उठाइसकेपछिको अवस्थामा यहाँहरूले फेरि माइकिङ गरेको हामीले सुन्यौँ विभिन्न ठाउँमा। कहाँ कहाँ चाहिँ उठाउँदै हो तपाईँहरूले? उपत्यकाभरि हो कि अथवा के हो सर अहिले?
हिजो 2083 वैशाख 15 गते सहरी विकास मन्त्रालयमा बसेको छलफलमा केही स्थानहरूको आइडेन्टिफाई भएको छ। सोही स्थानको आइडेन्टिफाई बमोजिम आज 16 गते जिल्ला प्रशासन कार्यालयमा विभिन्न निकायका पदाधिकारी, सुरक्षाकर्मी लगायतको छलफल चलेको थियो। सो छलफलका क्रममा विभिन्न स्थानका विवरणहरू प्राप्त भएका छन्। सोही बमोजिम त्यहीँको निर्णय बमोजिम आज बालाजु सामाखुसी, कामपा 11 बंशीघाट, कामपा 14 बल्खु लगायतका क्षेत्रमा माइकिङ गर्ने, खोला क्षेत्र खोलाको किनारमा रहेका अव्यवस्थित बस्तीहरू यथाशीघ्र सरेर जाने, हटेर जाने, अन्यथा कानुन बमोजिम कारबाही हुने भनेर माइकिङ गएको छ। र हामीलाई प्राप्त भएको विवरण अनुसार कामपा क्षेत्रभित्र अझ 20 देखि 22 स्थानमा त्यस्ता बस्तीहरू रहेको पाइएको छ। त्यसलाई आगामी दिनमा निकै इन नियर फ्युचरमा कारबाही गर्ने कुरा चलिरहेको छ।
हजुरको शुभ नाम अङ्कल?
म थापा हो।
ए, कति वर्षदेखि हुनुहुन्छ हजुर?
म 44 सालदेखि हो।
ए, 44 साल भनेको त लगभग धेरै वर्ष भइसक्यो। सरकारले उठाउँछु भन्छ, के भन्न चाहनुहुन्छ?
म के भन्नु, उठाउनु उसले खोजिछ, मैले के भन्ने अब? उठाउने उठा ठिक हो, के भन्ने उपाय छैन मेरो।
हजुरको चाहिँ कहाँनिर आमा?
उयो अगाडि
ए
उही हो क्या निलो यो
यो अगाडि।
ए, हजुरको शुभ नाम के हो?
मेरो नाम उमा थापा।
यो सरकारले आज जुन माइकिङ गर्यो नि, यसमा के के छ तपाईँहरूको गुनासो, समस्या के के छ?
समस्या त अब धेरै छ नि, अब लगेर राम्रो ठाउँमा राखेँ भनेर भनेको छ, यति यति भात खान दिएर राखिदिएको छ, खाना पनि राम्रो दिएको छैन।
हजुर।
अब कोठा त्यो उता नागार्जुनमा छ भन्छ, यत्रो यत्रो टोइलेट जत्रो कोठा छ, हाम्रो परिवार 8-9 जना छ, कहाँ गएर त्यो बस्ने? फेरि अब किस्ताबन्दी तिर्ने भन्ने पहिला पनि कुरा भएको थियो, हामी किस्ताबन्दी तिर्दैनौँ भनेर हामी पहिला पनि नारा जुलुस लाएर आएको थियो नागार्जुनमा।
ए
अब हामीलाई त राम्रो ठाउँमा यसो गरी खाने ठाउँ चाहियो, हामीलाई घर मात्रै दिएर भएन, हामी कहाँ काम गरेर
ए
घाँस बाँस कपासको बन्दोबस्त हुनु पऱ्यो कि, उठाएर मात्रै भएन।
खाने होइन, काम गरेर खाने ठाउँ पनि छैन।
दर्शकवृन्द, हामी देखिरहेका छौँ काठमाडौँका विभिन्न ठाउँमा, काठमाडौँ, भक्तपुर र ललितपुर तिनै जिल्लाको चाहिँ विभिन्न ठाउँमा अहिले सरकारले माइकिङ गरिरहेको छ।
होइन त फेरि
हामी यहाँ बंशीघाटको दृश्य देखाइरहेका छौँ।
भेडा बाख्रा बेला जस्तो गरेर छोडिदिएको त हामीलाई त अनि
हामीलाई सबैले भोट ब्याङ्किङ चाहिँ बनाए है पहिला, हामी त मान्छे नै होइन,
अहिले जनतालाई पर्दा कोही आएको छैन,
को आउँछ?
को आउनु?
बोलिदिन आएको छैन।
कोही पनि आउँदैन। ऊ के अरे दुर्गा प्रसाईमा भन्छ म
अहिले हामी चाहिँ
हो
रोक्छु भन्छ, ऊ एकजना रोकेर के गर्छ?
हो हो।
दुईवटा सरकार उसै छ बालेनकै, मन्त्री पनि उही, गृहमन्त्री पनि होइन, के गर्ने? एक्लै सरकार चलाएको छ।
के भनाइ छ अहिले सरकारलाई हजुरको तत्काल चाहिँ के भन्न चाहनुहुन्छ?
होइन
तत्काल चाहिँ एकछिन हामीलाई चाहिँ सामान सार्न टाइम देऊ कि, एक हप्ताको टाइम देऊ।
हो
के को अहिले आएर सार सार भन्ने, कहाँ जाने?
छानबिन गर्नु पर्थ्यो कि, यहाँ धेरै हुकुमबासीले गर्दाखेरि सुकुम्बासीकै ठाउँ नभएको
कोठा खोज्नु पऱ्यो, कोठा सामान सार्न जानु पऱ्यो, काम बुढोको हाम्रो काम यहीँ हुन्छ, काम गरेर खानु परेन।
हो। हवस्, शुभ नाम हजुरको चाहिँ म्याम?
अब मेरो जानकी थापा मम्मीको छोरी।
हवस्, धन्यवाद।
होइन।
हवस्, धन्यवाद। उपत्यकाभित्रको कुराकानी गर्दाखेरि जति तीन ठाउँमा यहाँहरूले उठाइसक्नुभयो, एकदमै घना बस्ती रहेको मनोहरा पनि उठाइसक्नु भएको छ। यो अस्तिको 3 दिनको कामले 30% जति सक्यो उपत्यकाभित्र अनुमान गर्न सकिन्छ अथवा त्योभन्दा कम हो कि बढी?
प्रतिशतका हिसाबले, क्षेत्रका हिसाबले भन्दा पनि लगभग सङ्ख्याका हिसाबले 30% भन्दा बढी नै होला, होइन।
हजुर।
र अब हामीले हाम्रो क्षेत्रभित्र पर्ने अस्ति 12 गते, 12, 13, 14 गते हामीले थापाथली, कामपा 11 थापाथली, त्यसपछि कामपा 9 र 31मा पर्ने गैरी गाउँ र भीमसेन खोला, त्यसपछि कामपा 32 र भक्तपुरमा पर्ने मनोहरा र जडीबुटीका क्षेत्रमा हामीले त्यो कारबाही गऱ्यौँ। सङ्ख्याको हिसाबले त्यहाँ धेरै नै हो।
आज माइकिङमा हामीले सुनेअनुसार काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारले साँच्चै आकर्षक बुदाहरू ओहो जाउँ जाउँ लाग्दो खालको माइकिङ त भएको छ, तर कार्यान्वयन हुन्छ सर त्यो अनुसार?
अब पोलिसीका कुराहरू हामीले हेर्दैनौँ, त्यो केन्द्र सरकारले हेरिराख्नु भएको होला, होइन।
अब केही गर्न खोज्नुभएको होला, मास्टर प्लानहरू होला। अहिले हामीलाई माइकिङ गर्ने भन्ने सहमति र निर्देशन भएको हुनाले सोही बमोजिम गरेको।
हजुर, यो अर्थमा अलिकति मौसम पनि खराबी छ, यहाँहरूको पूर्व योजना अनुसारको काम हुन्छ।
काम त अस्ति पनि कसले सोचेको थियो र यसरी काम हुन्छ भन्ने कुरा होइन, त्यो समयले भनि नै हाल्छ होइन। काम गर्नैको लागि मात्रै यो अगाडि बढेको जस्तो मलाई पनि लागेको छ, काम हुन्छ।
फेरि आफ्नै विरुद्ध हुन्छ त्यो।
धेरै जस्तो यो जनआन्दोलन के भन्थ्यो नि के त्यो बेला ल्याएर राखे त हो नि यिनीहरूले।
अब यसो गरौँ, जस्तो अब अघि माइकिङ गर्दाखेरि सबै केटाकेटीलाई शिक्षाको कुरा, घाँसपास कपासको कुरा, तपाईँहरूलाई सुरक्षाको कुरा, भोलि नहुनेलाई चाहिँ जग्गा पनि दिने भन्ने कुरा गर्यो नि सरकारले।
माओवादी काठमाडौँ छिरेपछि बस्यो त हामी कति 100 के 35 बस्यौँ, माओवादी ल्याएको हो।
यो त
त्यो पुर्याउँदैन, त्यो पुर्याउँदैन, मुखले मात्रै हो। गर्ने भए अस्ति झापामा बालेले सुकुम्बासी सहित लाल पूर्जा सहित दिन्छु भने उसले के गर्यो त खोइ?
अहिले त्यहाँ भत्काउनु जान लाग्छु।
अनि के गर्यो? यो मुख भर्ने भनेर हुन्छ, लिखित रूपले दिनु पर्यो नि।
अब ठिक भनौँ कि बेठिक होइन, एउटा कुरा बेठिकै हो। अब यो यिनीहरूलाई जुन यहाँ बासिन्दाहरूलाई त टाइम पाएन अरे यिनीहरूले कि अब उनीहरूले त अब जस्तो कि अब भोलि अब आज मार्किङ गरेर पर्सि नै खाली गरेर गाह्रो भयो यिनीहरूलाई, ठाउँ पनि उनीहरूले कोठा पनि पाएन होइन, धेरै बिजोग छ।
हजुर, हो हो
एक त फेरि यस्तो पानी परेको बेलामा सानो सानो बच्चाहरू छन्, यिनीहरूको बच्चा छ, हेर्नुहोस् त। पनि गर्नु पर्यो,
व्यवस्था गर्नु पऱ्यो उसले, व्यवस्था नगरे त्यति डाइरेक्ट भएन कि।
मैले चाहिँ मेन मेरो चाहिँ भनाइ के छ भने पहिला सुरु व्यवस्थित गरेर उठाइदिनु पर्यो कि।
सबै त्यही भनेको हो,
व्यवस्था गरेर उठायो भने हुँदैन।
हो।
भनेको त्यही हो नि।
त्यो भन्दा भन्दै पनि ल उता थाप्थाले गयो, उता सङ्क्रमण सबै गयो, तिमी सबैतिर भत्काएर ठिक छ, पहिला त्यो मान्छेले बन्दोबस्त गराउ न, हो कि भन्नु न। अनि त्यसपछि हामीलाई उठाउन आऊ, हामीलाई लगेर बन्दोबस्त गरेर राखिदेऊ।
अस्तिको समयमा जसरी सुकुम्बासी बस्तीमा डोजर चल्यो, त्यहाँबाट वास्तविक सुकुम्बासी अथवा दुःख पाएकाहरूले सरकारको शरण लिइरहँदाखेरि कतिपय काठमाडौँ महानगरपालिका र कतिपय सङ्घीय सरकारको निकायहरूले विभिन्न ठाउँमा तत्काललाई घाँसबास र व्यवस्थापन गरिरहँदाखेरिको अवस्थामा के छ, केही गुनासाहरू आए, पानी पर्यो, पानी छिर्यो भन्ने हल्ला पनि आइरहेको छ, के हो सर यो विषय चाहिँ?
यो गुनासो र आलोचनाबाट त को नै मुक्त हुन्छ र होइन। यद्यपि अब हामीले काठमाडौँ महानगरपालिकाको प्रमुखज्यूको निर्देशन अनुसार हामीले राधास्वामी सत्सङ्ग व्यास नेपालमा यहाँले देखिसक्नु भएको छ, हामीले 135 जना, प्रारम्भमा हामीले 232 जना राखेका थियौँ, त्यो क्रम घटेर अहिले 135मा झरेको छ। 135मा अब त्यहाँ बालबालिका हुनुहुन्छ, वृद्ध हुनुहुन्छ होइन, त्यसपछि गर्भवती महिला हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ होइन, अनि अरू पुरुष र महिलाहरू हुनुहुन्छ, उहाँको हामीले व्यवस्था गरिरहेका छौँ। के अरे मनोरञ्जनका माध्यमहरू, स्वास्थ्य उपचार, खानाको व्यवस्था लगायत व्यवस्था हामीले गरिरहेका छौँ। अन्य कुराहरू त अब समयले मागे बमोजिम अगाडि बढ्छ।
हजुर, आजको छलफलमा पनि जस्तो पर्सिको समयमा अब आगामी 18, 19, 20 गतेको माइकिङ, त्यो दिनलाई टार्गेट गरेर भएको माइकिङ अनुसार काम भयो भने धेरै अरू पनि नाम लेखाउन अथवा शरणमा आउन सक्नुहुन्छ। त्यो अवस्थामा चाहिँ कसरी अगाडि बढ्छ महानगरपालिकाको भूमिका? थपलाई पनि जिम्मेवार लिन्छ जिम्मेवारी?
हाम्रो भूमिका यसमा अब थप कुराहरू आउने बाँकी छ। यद्यपि मैले बुझेअनुसार हाम्रो सहजीकरण गर्ने, सामानहरू सार्न सहयोग गर्ने होइन, त्यसपछि उहाँको गन्तव्य कहाँ हो त्यहाँसम्म पुग्न सहयोग गर्ने, स्वास्थ्यका कुराहरू ख्याल गर्ने, यस्तो कुराहरू छ। र काहीँ आवासको व्यवस्था गर्ने सम्बन्धमा हाम्रो त्यस्तो केही तयारी छैन होइन। उहाँहरूको अब सङ्घ सरकारले हेरिराख्नु भयो होला। अस्ति पनि सङ्घ सरकारबाट 1059 जनालाई व्यवस्थापन गरिएको, विभिन्न ठाउँमा राखिएको भन्ने हामीले बुझेका छौँ। आगामी दिनमा पनि त्यसै गरी तयारी होला। काठमाडौँ महानगरपालिकाको चाहिँ तत्काललाई कतै राख्ने, सेल्टरमा राख्ने त्यस्तो व्यवस्था गरिएको छैन।
यो कार्यमा काठमाडौँ महानगरपालिकाकै कार्यवाहक मेयर सुनिता डङ्गोलले जसरी सिरियसली ढङ्गले अथवा सक्रियताका साथ उहाँ फिल्डमा हामी देखिरहेका छौँ लागिरहनु भएको छ। उपत्यकाभित्रै सबै गर्ने भनिसकेपछि त स्थानीय तह अरू थुप्रै छन्, काठमाडौँ जिल्लामा मात्रै 11वटा स्थानीय तह जस्तो लाग्छ। त्यो भइरहँदाखेरि अरू स्थानीय तह कतिको सिरियस पाउनुभयो? आज सिडिओ कार्यालयमा भएको मिटिङमा अरू स्थानीय तहका व्यक्तित्वहरू हामीले देख्यौँ होइन सर? यसमा स्थानीय सरकारको साथ छ काठमाडौँ महानगर बाहेक?
आउनु भएको छ, अन्य निकायबाट पनि आउनु भएको छ। आज आएको दुईवटा कुरा हो, तारकेश्वर र बुढानीलकण्ठ नगरपालिकाको हो, उहाँको प्रतिनिधि, बुढानीलकण्ठको प्रतिनिधि आउनु भएको थियो। त्यहाँ काम गर्ने, अगाडि बढ्ने भन्ने सहमति छ भन्ने मैले बुझेको छु।
हवस्, अन्त्यमा चाहिँ काठमाडौँ महानगरपालिकाले अब यो आगामी दिनमा हुने यो एक्सनमा कस्तो भूमिका हुन्छ? फ्रन्ट लाइनमा महानगर प्रहरी बलै रहन्छ?
हामीलाई दिएको कसरी दिइन्छ त्यो जिम्मेवारी हामी वहन गर्छौँ। हाम्रो नेतृत्वले पनि भन्नुहोला होइन, अस्ति जसरी गऱ्यौँ, अस्ति पनि फ्रन्टमै रहेका थियौँ होइन।
हजुर,
आगामी दिनमा पनि अब समयले के माग्छ होइन, समयले के तय गर्छ र समयले के निर्देशन आउँछ, हाम्रो नेतृत्वबाट के निर्देशन आउँछ, हामीलाई जिम्मेवारी के आउँछ, त्यो कुरामा दत्तचित्त र एकाग्र भएर महानगर प्रहरी बल परिचालन हुन तत्पर छ।
हवस्, धन्यवाद, समय दिनुभयो, धन्यवाद सर।
हस् हस्, धन्यवाद।